हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नमस्कार, म शान्त प्रधान। यहाँहरू जसले मेरो भिडियो हेर्नुभएको छ, देख्नुभएको छ, हेर्न पाउनुभएको छ, यहाँहरूलाई जानकारी नै छ कि मैले यो नयाँ वर्ष 2082 सालको वैशाख 1 गतेदेखि दैनिक रूपमा, नियमित रूपमा मैले हाम्रो जीवन विज्ञानका प्रयोगशालाहरूमा प्रयोग गरिने ध्यानका विधिहरूका विभिन्न आसनहरू र प्राणायामहरूलाई सजिलो गरेर कसरी गर्न सकिन्छ र ती प्राणायाम र ती आसनहरूबाट के लाभ हुन्छ भन्ने विषयमा थोरै थोरै मैले आफ्नो चाहिँ अनुभवहरू हजुरहरूलाई जुन मैले सेयर गरिरहेको छु। हुन त त्योभन्दा अगाडि पनि मैले अब फाटाफुट्टा विभिन्न चाहिँ भिडियोहरू मैले प्रस्तुत गरिरहेकै थिएँ। यो विशेष गरेर अहिले यो 82 सालमा चाहिँ मैले अलिकति यसलाई विशेष साधनाको वर्षको रूपमा मैले आफ्नो चाहिँ यसलाई अगाडि बढाउन चाहिँ सक्छु कि भनेर मैले प्रयत्न गरिरहेको छु। यहाँहरूको चाहिँ साथ सहयोग र यहाँहरूको प्रेरणा, यहाँहरूको चाहिँ त्यो उत्साह मैले पाइरहेको र यसलाई मैले पाइरहेँ भने यसलाई निरन्तर रूपमा म दिने नै छु। यहाँलाई मैले यति कुरा भने। र आज म यसै क्रममा हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग, जुन अङ्गबाट हाम्रो चाहिँ जीवनको प्रारम्भ भएको छ र अहिले पनि हाम्रो चाहिँ जीवनमा जे जति पनि हाम्रा खुसी, आनन्द, प्रसन्नता, सुख, समृद्धि जे जति पनि हामीले प्राप्त गरिरहेको छौँ, त्यही अङ्गको प्रतिफल अथवा त्यो अङ्गकै हामीलाई चाहिँ आशीर्वाद र त्यो अङ्गको हाम्रो चाहिँ साथले गर्दाखेरि अहिलेसम्म हामीले प्राप्त गरेका छौँ सम्पूर्ण हाम्रा मान सम्मान, हाम्रो चाहिँ उन्नति, प्रगति, खुसी, आनन्द अथवा जे जति चाहिँ हाम्रो चाहिँ भावनाहरू जे छन्, मुख्य स्रोत त्यही नै भएको हुँदा आज म त्यसैको ध्यान गर्न म लागिरहेको चाहिँ छु। र त्यो अङ्ग भनेको यहाँहरूले सायद अब अनुमान गरिसक्नुभयो होला, कुन चाहिँ त्यस्तो अङ्ग हो जहाँबाट हाम्रो उत्पत्ति भयो। विचार गर्नुहोस् त, हाम्रो उत्पत्ति, हाम्रो जन्म भनेको हाम्रा अत्यन्तै अब परम श्रद्धेय हाम्रा चाहिँ मातापिताहरूको चाहिँ त्यो एउटा प्रेमको चाहिँ स्वरूप। हामी जब हाम्रो आमाको गर्भमा हाम्रो चाहिँ सुरुवात भयो र त्यो हामी आमाको गर्भमा हुँदाखेरि हामीले चाहिँ श्वास फेरेको, हामीले चाहिँ त्यहाँबाट विभिन्न खालको चाहिँ अब ऊर्जाहरू चाहिँ प्राप्त गरेको त्यो मुख्य अङ्ग भनेको नाभि हो। हो कि होइन? याद गर्नुहोस् त। त्यही नाभिबाट चाहिँ हामीले हाम्रो आमाहरूले जुन श्वास लिनुहुन्थ्यो त्यो श्वास हामी त्यही नाभिबाट हामी चाहिँ श्वास लिन्थ्यौँ। अनि हामीले चाहिँ आमाले खानुभएको त्यो पौष्टिक तत्त्वहरू अथवा हामीलाई चाहिँ चाहिने जुन ऊर्जाहरू हो, शक्तिहरू हो, त्यो सबै त्यही नाभिबाट हामीले चाहिँ प्राप्त गर्थ्यौँ। हो कि होइन भन्नुहोस् त? अनि आज हामी अब कोही पाका भयौँ होला होइन, कोही अहिले पनि अलिक बालकै होलाौँ, कोही युवा होलाौँ, कोही वयस्क होलाौँ, सबैले याद गर्नुपर्ने, ध्यान दिनुपर्ने र बिर्सन नहुने र त्यो अङ्गलाई एकदम चाहिँ स्याहार गर्नुपर्ने मुख्य अङ्ग भनेको हाम्रो नाभि नै हो। र त्यो नाभि यस्तो चाहिँ अङ्ग हो, त्यो चाहिँ हाम्रो चाहिँ शरीरको केन्द्र भागमा हुन्छ। त्यो तपाईँ नाप्नुभयो भनेदेखि हाम्रो चाहिँ हरेक हिसाबले नाप्दाखेरि, गोलाइबाट नाप्दाखेरि पनि त्यो बिचमा पर्छ, दायाँबाट नाप्नुभयो भने त्यो बिचमा पर्छ हो। जस्तो अब त्यसलाई चाहिँ यदि हो कि होइन, त्यो नाभि चाहिँ हाम्रो चाहिँ सन्तुलन छ कि छैन, त्यो बिचमा चाहिँ हुनुपर्ने त्यो है।
त्यो छ कि छैन भनेर नाप्नु पर्यो भनेदेखि त्यसको चाहिँ अब सजिलो विधि छ। हामी सर्लक्कसँग भुइँमा पल्टिएर हैन आनन्दसँग पहिला चाहिँ शवासनमा बस्ने चटपटाइकन, अनि त्यसपछि अब आफ्नो चाहिँ मित्रहरूलाई आफ्नो यो जुन निप्पल हुन्छ नि हैन, चाहे त्यो अब महिलाहरू होस् चाहे पुरुषहरू होस्, जुन जुन हुन्छ निप्पलबाट चट्टसँग यसरी चाहिँ अब त्यो नाभिमा लाने है, त्यो कुनै डोरी अथवा कुनै अब इन्ची टेप जे लगाए पनि हुन्छ, त्यस्तै चट्टसँग लगाएर अनि त्यस्तै यता दाहिनेपट्टिबाट पनि यता यसरी नाप्ने, त्यो बराबर हुनुपर्छ। बराबर छ कि छैन, बराबर छ भनेदेखि त्यो बिचमा चाहिँ छ भनेको। त्यस्तै अब अर्को तल चाहिँ यसरी गोडा पसारेको अवस्थामा सिधा पारेर गोडा पसारेको अवस्था त्यो नाभिबाट दाहिने गोडाको बुढी औँठामा चाहिँ नाप्ने, कति छ त्यसको नाप है। त्यस्तै अब देब्रेपट्टिको बुढी औँठामा नाप्ने। त्यसो गर्दाखेरि त्यो दुइटै चाहिँ नाप चाहिँ हाम्रो बराबर भयो भनेदेखि चाहिँ निश्चित रूपमा हाम्रो चाहिँ अब नाभि ठिक ठाउँमा रहेछ भनेर हामीले चाहिँ सम्झिनु पर्ने हुन्छ। र यदि त्यसरी हाम्रो नाभि ठिक ठाउँमा रह्यो भनेदेखि हामी अत्यन्तै खुसी प्रसन्न, हामी आँट्ने, हाम्रो चाहिँ साहस, हाम्रो चाहिँ सबै त्यो मुख्य त्यसको केन्द्र नै त्यही हो। हाम्रो चाहिँ मुख्य हाम्रो चाहिँ शरीर सञ्चालन गर्ने मुख्य ऊर्जाको मुख्य केन्द्र नै त्यही भएको हुँदाखेरि त्यो हाम्रो चाहिँ स्वस्थ रहेछ भनेर स्वाभाविक रूपमा यदि त्यस्तो चाहिँ नाभि चाहिँ सन्तुलन भएको चाहिँ रहेछ भनेदेखि त्यो ठिक ठाउँमा रहेछ भनेदेखि हामी एकदमै सामान्य अवस्थामा हुन्छ, स्वाभाविक रूपमा हुन्छ। होइन यदि कहिलेकाहीँ अब त्यो के हुन्छ भने त्यो नाभि सर्छ, नाभि तलमाथि पनि हुनसक्छ, दायाँ बायाँ पनि हुनसक्छ। त्यस्तो भयो भने हामीमा विभिन्न खालका समस्याहरू हुन सक्छन्। शारीरिक रूपमा विभिन्न खालका रोगहरू लाग्न सक्छन् एकातिर भनेदेखि अर्कोतिर मनोरोगहरू, विभिन्न खालका चिन्ता, डिप्रेसन होइन अथवा चाहिँ एङ्जाइटी, फियर फोबिया है लगायतका त्यस्ता मनोरोगहरू चाहिँ एकातिर हुन्छ भनेदेखि अर्कोतिर हामी चाहिँ विभिन्न खालको चाहिँ एउटा एकदम कमजोर हुने, केही चाहिँ सङ्कल्प पनि गर्न नसक्ने, केही काम गर्दाखेरि पनि आँट नहुने होइन। त्यस्तै अब चाहिँ सामाजिक रूपमा पनि हामी चाहिँ अरूसँग घुलमिल पनि हुन नसक्ने, कुनै त्यस्तो खालको हामीमा प्रतिभाहरू त्यस्तो केही पनि अब नहुने खालको त्यस्तो अवस्थाहरू चाहिँ सिर्जना हुनसक्छ। त्यसकारण त्यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि त्यो हुने भनेको सामान्यतया हामीले विभिन्न खालको शारीरिक गतिविधिहरू गर्दाखेरि होइन अलिक अस्वाभाविक रूपमा, जस्तो कुनै अब गह्रौँको चिजहरू उठाउँदा झ्वाट्ट उठाइयो भनेदेखि यता एकातिर मेरुदण्ड चाहिँ सड्किने सम्भावना हुन्छ, अर्कोतिर नाभिमा त्यो धक्का पर्न सक्छ होइन। त्यस्तै कहिलेकाहीँ हामीलाई विभिन्न खालको चाहिँ अब चोटपटक लाग्दा अथवा विभिन्न खालको चाहिँ अब अप्रत्याशित रूपमा कुनै घटनाहरू घट्यो, एकदम आत्तियो, जस्तो कहिलेकाहीँ भुइँचालो जान्छ अथवा कहिले हावाहुरी आउँछ अथवा कहिलेकाहीँ कुनै अप्रत्याशित कुनै घटना घट्यो भनेदेखि त्यसको चाहिँ अनुभूति धक्का भनेको याद गर्नु होला त्यो नाभिमै पर्छ। र त्यो नाभिमा परेको कुरा कसरी थाहा हुन्छ भने त्यो श्वासको क्रिया चाहिँ अब त्यहाँनिर त्यसको प्रतिक्रिया त्यति असहज हुन्छ। हामीलाई केही आपद विपद पर्यो भने पुरै अब हाम्रो चाहिँ श्वास पनि लामो लामो हुने, अथवा हामीलाई कसैले कुनै बेला हामी कसैसँग एकदम आक्रोश भयो, रिस भयो भने पनि अब हाम्रो चाहिँ त्यसको धक्का चाहिँ अनुभूति त्यही नाभिमै हुन्छ हेर्नु है त्यो। र त्यसको श्वास पनि त्यतिखेर के हुन्छ एकदम लामो लामो हुने अथवा त्यसो हुँदाखेरि यो नाभिलाई चाहिँ सन्तुलन बनाउनको निम्ति एक नम्बरमा त हामीले जसरी हामीले आमाको गर्भमा हुँदाखेरि नाभिबाट चाहिँ श्वास लिएको थियौँ, नाभिबाट छोडेको थियौँ, त्यही तरिकाले अहिले पनि हामीले नाभिबाटै चाहिँ श्वास लिने, नाभिबाट छोड्ने त्यो खालको चाहिँ एउटा अनुभूति हामीसँग हुनुपर्छ। यद्यपि हाम्रो प्राकृतिक रूपमा त हाम्रो श्वास त हाम्रो नासिकाबाट जान्छ, तर नासिकाबाट गएको चाहिँ श्वास चाहिँ हाम्रो के हुनु पर्यो भनेदेखि लामो र गहिरो लियौँ भने हाम्रो श्वास नाभिमै पुग्छ र नाभि फक्रिन्छ। यसरी याद गर्नु भएको छ कोक्रोको नानीको श्वास कसरी फेरेको छ, हो त्यस्तै चाहिँ हाम्रो नाभि फक्रिन्छ है। हेर्नु त्यस्तै अब छोड्दाखेरि पनि अब हाम्रो चाहिँ नाभि के हुन्छ त सपक्कन त्यो भित्र पस्छ, त्यो भित्र चाहिँ सट्टसँग भित्र पस्दाखेरि अब सबै यस्तो हुन्छ। त्यो कोक्रोमा भएको नानीको याद गर्नु हो। अब त्यो यसरी हामीले चाहिँ श्वासलाई चाहिँ हामीले अलिकति सावधानीपूर्वक लामो र गहिरो बनाउन सक्यौँ भने हामीमा त्यो खालको स्थिरता पनि हुन्छ, धैर्यता पनि हुन्छ र अलिकति हामी चाहिँ शान्त पनि हुन सक्छौँ। र कुनै पनि बेलामा हाम्रो कुनै केही निर्णय लिनु पर्यो भने पनि एकदम एउटा सौम्य तरिकाले होइन, एकदम चाहिँ पुरै एउटा होइन शान्त संयमित ढङ्गले पनि हामी चाहिँ सोच्न सक्छौँ, विचार गर्न सक्छौँ। होइन अब त्यस्तो गरेर अब नाभिमा कुनै त्यस्तो खालको धक्का पऱ्यो भने हामीमा त्यो खालको एउटा आँट, साहस, जाँगर, त्यो खालको चाहिँ सङ्कल्प गर्ने क्षमता त्यो सबै चाहिँ त्यसबाट चाहिँ नष्ट भएको हुँदाखेरि स्वभावतः हाम्रो चाहिँ व्यक्तित्व विकासमा समेत पनि, हाम्रो चाहिँ सुखमा पनि, हाम्रो चाहिँ शान्तिमा पनि, हाम्रो चाहिँ समृद्धिमा पनि त्यो नाभिको चाहिँ एकदमै ठुलो चाहिँ अब महत्त्व रहेको हुन्छ। त्यसो हुँदाखेरि अब त्यसो भए अब यसलाई के गर्ने त भन्दाखेरि यसलाई अरू केही गर्न पर्दैन। सामान्य रूपमा हाम्रो चाहिँ शारीरिक रूपमा हाम्रो गतिविधि अलिकति चलाउने होइन। र त्यसमा मैले चाहिँ अब खास गरिकन दुईवटा आसन मात्रै अहिले आज गर्नु मन लाग्यो। हुन त यसको लागि थुप्रै अरू आसनहरू पनि छन्, अरू क्रियाहरू पनि छन् र यसको बारेमा अझ बढी चाहिँ यसको यो अब नाभि भनेको चाहिँ यो मणिपुर चक्रको क्षेत्र हुने गर्दा मणिपुर चक्रलाई एकदम चाहिँ सन्तुलित र स्वस्थ बनाउनको निम्ति हामी चक्र साधनामा हामी भाग लिनुपर्ने हुन्छ। त्यसमा हाम्रो चाहिँ जीवन विज्ञानबाट चाहिँ विभिन्न खालको चाहिँ अब समयमा विभिन्न ठाउँमा चाहिँ अब यो एकदम अभियानकै रूपमा नै होइन हजारौँको चाहिँ सङ्ख्यामा एकैचोटि चाहिँ एउटा साधना गर्ने खालका विराट चक्र चाहिँ साधना कार्यक्रम पनि आयोजना भइसकेको छन्, यहाँहरूलाई थाहा छँदैछ। र अहिले तत्कालैको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ हाम्रो अमेरिकाको भर्जिनियामा र अब क्यालिफोर्नियामा होइन, र यस्तै अरू त्यस्तै योभन्दा अगाडि पनि अब विभिन्न बेलामा यस्ता खालका चाहिँ विराट चाहिँ साधनाहरू भइरहेको छ भने अर्कोतिर हाम्रो जीवन विज्ञानको यहीँ काठमाडौँमा चाहिँ अब नियमित रूपमै त्यसको चाहिँ तालिकाहरू प्रकाशित भइरहेको हुन्छ। नियमित रूपमा त्यो 7 दिनको चाहिँ त्यो चक्र साधनाको कार्यक्रममा चाहिँ हजुरहरू यहाँहरू पनि सम्पूर्ण पनि होइन सहभागी हुनुभयो भनेदेखि र यो अनि त्यसपछि त्यो वास्तवमा मणिपुर चक्रलाई चाहिँ सक्रिय बनाउनु भयो भने स्वत हाम्रो चाहिँ नाभि स्वस्थ पनि हुन्छ, सन्तुलित पनि हुन्छ र शान्त पनि हुन्छ है। तथापि पनि मैले एउटा टिप्सको रूपमा मैले आज केवल दुईटा आसन गर्छु म है। एउटा चाहिँ शशक आसन, शशक आसन गर्दाखेरि यसरी चाहिँ घोप्टिएर पुरै यसरी चाहिँ अब शिरले चाहिँ तल एकदम मिलेर बस्दाखेरि नाभिमा यस्तो खालको प्रेसर पर्छ एउटा, अनि उत्तानो परेर पवनमुक्त आसन गर्छु म है। पवनमुक्त आसन गर्दाखेरि पुरै त्यसो गर्दाखेरि नाभि पर्ने हुन्छ, त्यो खालि एउटा नाभिको। अनि त्यसपछि मुख्य रूपमा म आज दुईवटा प्राणायाम गर्छु। दुईवटा प्राणायाम भनेको चाहिँ एउटा चाहिँ अश्विनी क्रिया। अश्विनी क्रिया भनेको जसरी घोडाले चाहिँ आफ्नो मलद्वारलाई चाहिँ 24 घन्टा जसरी चाहिँ यसरी खुम्च्याउँछ नि हो त्यस्तै हामी पनि यो म पनि आज त्यो प्राणायाममा त्यो मलद्वारलाई खुम्च्याउँदै अनि नाभिलाई चाहिँ र सङ्कुचित बनाउने। त्यसो गर्दाखेरि म ओम ओम गरेर एउटा चाहिँ आवाज ओमकारको चाहिँ म जप गर्छु 5 मिनट है। त्यो ओम ओम ध्वनि निकाल्ने त्यो जप गर्छु, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नाभि त सन्तुलित हुन्छ हुन्छ होइन। त्यसमध्ये त्यो प्राणायामले हाम्रो चाहिँ पेट सम्बन्धी पेट तल्लो पेटका चाहिँ विभिन्न चाहिँ समस्याहरू महिलाका पुरुषका जे जति पनि हाम्रो चाहिँ अब यौनाङ्गमा उत्पन्न हुने चाहिँ समस्याहरू हुन् या मलद्वारमा चाहिँ उत्पन्न हुने समस्याहरू हुन् अथवा हाम्रो चाहिँ अब महिलाहरूको पाठेघरमा होस्, त्यस्तै अब हाम्रो मृगौला, कलेजो, हाम्रो प्यान्क्रियाज, यी खालका जुन हाम्रो यो भागमा रहेको अङ्गहरू हुन्छ त्यसलाई चाहिँ स्वस्थ बनाउन पनि काम गर्छ। र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो ध्यान आज नाभिमा त्यसले चाहिँ लिन्छ भने। अनि अर्को प्राणायाम चाहिँ म बीज प्राणायाम गर्छु। लामो र गहिरो श्वास लिएर म नाभिसम्म पुर्याउँछु, त्यो एकछिन अडिन्छु, त्यसपछि अनि नाभिबाट बिस्तारै श्वास छोड्छु म। त्यसरी नाभिबाट चाहिँ श्वास लिने, नाभिबाट छोड्ने त्यो अभ्यास गर्छु 5 मिनटमा। त्यो चाहिँ बीज प्राणायामको रूपमा गरेर अनि त्यसपछि सदा चाहिँ 15 मिनटको म आफ्नो ध्यानमा लगाइहाल्छु। र यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ शुभकामना छ। यहाँहरूको चाहिँ स्वास्थ्यको निम्ति नाभि अत्यन्तै महत्त्वपूर्ण हाम्रो चाहिँ अङ्ग भएको हुँदाखेरि यसलाई चाहिँ अब हाम्रो परम्परागत रूपमा सनातनदेखि चलिआएको चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ तेल लगाएर मालिस गरेर सेकेर होइन, हाम्रो बच्चाको बेलामा जसरी हाम्रो चाहिँ सुडेनी आमाहरूले हामीलाई चाहिँ चाकर गर्नुभयो नि होइन, अब त्यो त्यस्तो खालको चाहिँ त्यो क्रिया अहिले हामी ठुलो हुँदाखेरि पनि त्यसलाई सम्झिरहने ल। अनि त्यसपछि नाभीलाई चाहिँ एकदमै धक्का पुग्ने खालको कुनै पनि हामीले चाहिँ गतिविधि नगर्ने, त्यस्तो सोच त्यस्तो चिन्तनबाट हामी बच्ने र त्यस्ता खालका रोगहरूबाट चाहिँ हामी बच्ने, त्यो डिप्रेसन अथवा एङ्जाइटीहरू जस्तो फियर फोबियाहरू जस्तो चाहिँ होइन, त्यो खालको चाहिँ एकदमै त्यो रोगहरूबाट हामी बचौँ। त्यस्तो भयो भने हाम्रो नाभि एकदम स्वस्थ हुन्छ, सन्तुलित हुन्छ र हामी आँटी साहसी र हामी खुसी आनन्द प्रसन्न र एकदम सुखको अनुभूति गर्न सक्छौँ र अरूलाई समेत पनि हामी एकदम आनन्द बाँड्न सक्ने हुन सक्छौँ। यो यहाँलाई शुभकामना छ। र म सबभन्दा पहिले अब थोरै बेर मेरो हातबाट चलाएर अनि म दुईवटा आसनहरू गर्छु है, 6-6 पटक म गर्छु। यसको निम्ति एउटा अलिक सङ्गीतमय बनाउँछु है।
सबभन्दा पहिला सदा चाहिँ गरौँ है, पुतली आसन गरौँ ल। मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा, श्वास छोड्दै 50। अब पुरा श्वास लिउँ त, अनि श्वास छोड्दै तल जाउँ। यसले पनि हाम्रो नाभिलाई सन्तुलित बनाउन काम गर्छ है। यो साथसाथै यो हाम्रो यो वरिपरिको यो मसलाहरू खुकुलो बनाउँछ। अब श्वास लिँदै माथि आउँ, अब यो श्वास छोड्दै, अब श्वास छोड्दै, अब फेरि एकचोटि 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। अब यसलाई अलिकति फर्काइदिउँ, अलिकति घुमाइदिउँ। 20, अब फेरि दुई दुई गरेर भयो त। अलिकति भएपछि अब हामी यो गहुँदा खुम्च्याउन ओर्न अब हामीसँग सक्ने भयो नि त, सजिलो भयो नि त। अब अलिकति यो मेरुदण्डलाई अलिकति चलाउँ ल, अलिकति घुमाउँ। अब अर्कोपट्टि अब हामी सिधै शशक आसन। शशक भनेको खरायो, शशाङ्क भनेको खरायो। अब शशक भनेको खरायो। शशकले खरायोले कसरी बस्छ आफ्नो शरीरमा भन्नुहोस् त? पुरै ढाड लम्बा तन्न तन्काएर यस्तो गरेर सकेसम्म एउटा चाहिँ सलाइको बट्टामा जस्तो अट्ने खालको ढङ्गले हामी त्यो हाम्रो जिउलाई एकदम पुरा मेरुदण्ड तन्काएर सङ्कुचित बनाउँछ। त्यसको प्रभाव चाहिँ हाम्रो यो मणिपुर चक्रमा, यो हाम्रो चाहिँ नाभिमा पर्छ है त। पहिला त्यसको लागि के गर्ने, यो वज्रासनमा बस्ने। वज्रासन भनेको है यस्तो घोडा मारेर बस्ने, घोडा मारेर बस्यो नि होइन। अनि पुरा के गर्ने, पुरै श्वास लिँदै लिँदै माथि जाने, श्वास लिँदै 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 माथि श्वास भर्ने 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 भर्ने, अनि त्यसपछि श्वास छोड्ने, पुरै छोड्दै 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 तलक्क है, तलक्क ल यसो तलक्क भएर यसरी। अब यो तल रोक्ने, 1 2 3 4 5 6 7 8 9 10। आहा, बुढो रमाउँदै है। ल यसलाई हामी 6-6 पटक गरौँ न। अब अर्कोचोटि फेरि जस्तै नै श्वास लिँदै श्वास लिँदै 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 जाने, श्वास छोड्दै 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 जाने, श्वास छोड्ने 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 पुरा छोड्ने,
अनि तल पुरै गर्ने। ल 1 2 3 4 5 6 7 8 9 10।
आहा, कस्तो भयो हेर्नु पुरै। यसो गर्दाखेरि हाम्रो नाभिमा चाहिँ एकदम यो सन्तुलित हुने त्यो खालको अवस्था हुनसक्छ है। नाभिमा ऊर्जा आउँछ कि सबै नाभिमा केन्द्रित हुन्छ। अब फेरि पुरा एकचोटि त पुरा श्वास लिने, पुरा श्वास पुरा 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 भर्ने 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 श्वास भर्ने, अनि श्वास छोड्ने, श्वास छोड्दै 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 मेरुदण्ड छिला पारेर अनि
टक्क दम्किने। 1 2 3 4 5 6 7 8 9 10।
आहा। ल अब यसलाई अर्को तरिकाले गर्न सकिन्छ ल। पुरै हाँसेर पनि गर्नु, हाँसेर हाँसेर पनि गर्न सकिन्छ। यसरी जाने पुरै यसरी आहा यसरी अब यसो गर्ने पुरा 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 यसरी श्वास भर्नु त, पुरा श्वास भर्ने, अनि श्वास छोड्दाखेरि
श्वास रोक्नु, श्वास उठाउनु, अनि श्वास सकिन्छ अनि
याद गर्नु त, त्यो हाँस्दाखेरि पनि हाम्रो यहाँ हाम्रो नाभिमा त धक्का परेको पऱ्यो नि त, अन्त हामी खुसी हुँदाखेरि त्यसको प्रभाव त्यहाँ पर्यो। ल यसरी अब फेरि पुरा श्वास भर्नु, पुरा श्वास भरौँ, अनि त्यसपछि अब यसरी नै अब अन्तिम एकपल्ट गरेर फेरि फेरि पुरा श्वास भर्नु त, पुरा श्वास भर्नु, फेरि पुरा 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 हात माथि लाने, श्वास पुरा लिने, त्यसै ओहो कस्तो भयो याद गर्नु आफैले हेर्नु त। यसमा कुनै अब हामीसँग लाज सङ्कोच केही हुन्छ त हुँदैन। यसै गरी चाहिँ आनन्द भयो हेर्नु त है। अहिले त्यसरी आज बिहानको यो मौसम छ, कति आनन्द महसुस भयो। यो शशक आसन होइन, सँगसँगै अरू त आसनहरू थुप्रै छन् होइन यसको लागि गर्ने, तर पनि मैले खालि एउटा टिप्सको रूपमा मात्रै मैले 6 पटक गरेँ होइन। अब हजुरहरूले यसलाई चाहिँ आफ्नो समय सुविधा अनुसार 2 पटक मात्रै पनि दिनै पछि गर्नुभयो भने त्यसले पनि हुन्छ होइन। 4 पटक गर्नुभयो भने हुन्छ, अथवा 10-12 पटक गर्ने केही यसको कुनै साइड इफेक्ट छैन है यिनीहरूको कुनै। खालि अलिकति मेरुदण्डको चाहिँ समस्या छ, मेरुदण्डमा चोटपटक लागेको चाहिँ छ, यस्तै अब महिला दिदीबहिनीहरूको अब पिरियडको बेला चाहिँ छ भने चाहिँ अलिकति याद गर्नु होला, नत्र भने अरू बेला जसले जतिखेर जुनसुकै उमेर समूहकोले गर्न मिल्छ। यसले हाम्रो मेरुदण्डलाई पनि स्वस्थ बनाउँछ, सँगसँगै यो अब नाभिलाई स्वस्थ बनाउँछ एउटा। अब त्यसपछि सरक्कसँग अब हामी अब अर्को पवन मुक्तासन गरौँ ल। पवन मुक्तासन गर्नको लागि चाहिँ सबभन्दा पहिला आफूलाई चाहिँ सिधा पारेर राख्ने शवासनमा होइन, यसरी होइन, यसरी राख्ने है, भयो। यो पनि हामी दुई तरिकाले गर्छौँ ल। पहिला हामी शिर नउठाइकन के गर्छौँ, पहिला पुरा श्वास भर्नु त, पुरा श्वास भर्ने, अनि यो गोडालाई यसरी खुम्च्याउने, पुरा श्वास भरेको छौँ नि त होइन। अथवा नत्र सब पहिला यसरी गोडा खुम्च्याएर श्वास भर्दा पनि हुन्छ ल। पहिला गोडा खुम्च्याउँ न त यसरी ल, अनि श्वास भरौँ पुरा, अनि यो गोडालाई उचालेर यसरी कैँची बनाऊ, अनि श्वास छोड्ने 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 पुरा छोड्ने, 1 2 3 4 5 6 7 8 9 10। आहा, याद गर्नु त, नाभिलाई हामीले तुनुक्क खुम्च्यायौँ नि त, त्यसले गर्दा त्यो नाभिलाई त्यसले पनि सन्तुलित बनाउँछ। अब त्यस्तै फेरि पुरा श्वास भर्ने अनि यो खुम्च्याउने, अथवा पहिला खुम्च्याउँ अनि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, त्यसपछि ल पुरा श्वास छोड्ने छोड्ने छोड्ने, पुरै छोड्ने, पुरा छोड्ने है, पुरा केही पनि नरहोस्। यसले त्यो गर्दा पेटको गोला गानो वायु पनि चाहिँ पुरै चाहिँ निको हुन्छ होइन। मधुमेहलाई सँगै समाधान गर्छ भने यसको लागि मुख्य नाभिलाई याद गर्छौँ हामी। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा है। अब एकपल्ट फेरि एउटा खुम्च्याउँ, पुरा श्वास भर्ने, पुरा टम्म भर्ने है पुरा श्वास। अनि श्वास छोड्ने, अब छोड्ने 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 छोड्ने, पुरा पेट खाली, पेट खाली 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 खाली। है। अब अर्को तरिकाले पनि यसलाई गर्न सकिन्छ, त्यो चाहिँ शिर उठाएर पनि है। शिर उठाएर झन् साह्रो मजाले हुन्छ। अब पहिला गोडा खुम्च्याउँ, पुरा श्वास भर्ने, पुरा श्वास भरौँ, अनि श्वास पुरै छोड्ने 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 छोड्ने, श्वास छोडेपछि अनि यसरी लिएर सबै यसरी एकै है, देख्नुभयो यसरी त्यसो गरेर यसरी 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, हामीले पुरै आमाको पेटमा हामी कसरी बस्यौँ भने त्यसको पनि यो एउटा झल्को पनि हो है। यसरी यो पनि त्यस्तो त्यतिखेर हामीले गर्भमा बस्दाखेरि सकेसम्म आफूलाई सानो बनाएर बस्यौँ नि त्यसरी होइन। त्यस्तै अब फेरि पुरा श्वास भर्ने, अनि गोडा समातेर पुरै श्वास छोड्दै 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 श्वास गइसके छोडेपछि अनि यसरी झार्ने 1 2 3 4 5 6 7 8 9 10। अब एकपटक है, फेरि एकपल्ट अब पुरै फेरि श्वास भर्नु त पुरा पुरा श्वास भर्ने है, पुरा पुरा पेट टम्म हुनुपर्छ। अनि गोडा खुम्च्याएर श्वास छोड्ने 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 छोड्ने, अनि श्वास गइसकेपछि यसरी 1 2 3 4 5 6 7 8 9 10। एकछिन आराम गर्ने, बिस्तारै आफूलाई श्वासलाई सामान्य हुन दिने, जिउ सजिलो होस्। हेर्नु त यसको पुरै प्रभाव कस्तो पर्यो, नाभिमा त पर्यो पर्यो, त्यसको चाहिँ सबै प्रभाव हेर्नु त, सबै चाहिँ शरीरको तल पाउदेखि माथि शिरसम्म हेर्नु त, सबै कोष कोषमा सबै यसको पुरै प्रभाव पर्यो नि। कति आनन्द भयो कि भएन। अब दुईवटा प्राणायाम गर्ने भनेको छ हामीले। सरक्कसँग दाहिनेपट्टि कोल्टो फर्क्यो, उठ्ने, सरक्क सजिलो आसनमा बस्नु ल। प्राणायाम गर्दाखेरि मैले हजुरहरूलाई सधैँ भन्ने नै गरेको छ कि हाम्रो मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्ने है। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा टक्कसँग अब सजिलो गरेर बस्ने है। यसरी सजिलो गरेर बस्ने, आँखा बन्द गर्ने। अनि त्यहाँ के गरिन्छ भनेदेखि पुरै मैले अघि पनि भनेको छ, अश्विनी क्रियासहित हातलाई यो अपान मुद्रामा राख्ने, यसरी यो पिउन मुद्रा यसरी सरक्क आकाशतिर फर्काएर अनि त्यो चाहिँ ओम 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 गरेर यहाँ सङ्गीत आउँछ, त्यो सङ्गीतको लय सँगसँगै हामी ओम ओम गरेर ओमकार प्राणायाम गर्छौँ। 5 मिनटको छ त्यो है, त्यो 5 मिनटको हामी गर्छौँ है। यसले चाहिँ यो प्राणायामले चाहिँ हाम्रो एकदम पेटको चाहिँ समस्या पनि एकदमै हल हुन्छ है त। सुरु है। नाभिलाई अलिकति नाभिमा है, हेर्नु है। ओम मलद्वार पनि माथि आउनुहोस् है। ओम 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 ओम। ध्यान नाभिमा है, नाभि र मलद्वार सँगसँगै सङ्कुचित गर्ने। ओम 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 ओम। शान्त शान्त याद गर्नु चाहिँ हामीले पुरै हाम्रो ध्यान नाभिमा पुरै केन्द्रित भएको छ। अब यो पछि अब त्यही नाभिबाटै हामी अब श्वास लिने, नाभिबाटै चाहिँ छोड्ने। हामी कोक्रोको नानी जस्तो हातलाई यस्तो गरेर ज्ञान मुद्रामा राख्ने। म यसको बीज प्राणायाम गरेँ, यसको एउटा सङ्गीत म चेन्ज गर्छु है।
पुरा लामो यसरी अब नाभि पक्रियो, अब पुरा अब त्यसपछि छोड्ने बिस्तारै, एकछिन रोकिने, अन्तर्कुम्भक, अब छोड्ने, छोडेर पनि एकछिन रोकिने, गैर कुम्भक लिने। पुरै नाभिले श्वास लिइरहेको छ भन्ने पुरै भान है, पुरै सम्झिने, नाभिले श्वास फेरिरहेको छ। हामी बच्चा बेलामा आमाको गर्भमा भएको बेलामा नाभिबाट श्वास लिएको जस्तो गरेर यसरी एकछिन ओढिने, श्वास लिएको श्वास आएको गएको आवाज आफूले पनि नसुन्ने ल, अरूले त सुन्ने कुरा होस्, अरूलाई आफूले नै नसुन्ने, बिस्तारै। सामान्यतया धेरै मान्छेहरूले हामीले चाहिँ श्वास फेर्न बिर्सिसकेका छौँ र हामी चाहिँ श्वास लिने अनि छातीसम्म पुर्याउने अनि छातीबाटै छोड्ने। त्यसो गर्दाखेरि हाम्रो चाहिँ श्वास एकदम छोटो छोटो भइरहेको हुँदाखेरि अनि त्यो कारणले गर्दाखेरि हाम्रा कति अल्पायुमा चाहिँ हामी चाहिँ हाम्रो चाहिँ अब चोला चाहिँ अब जाने, जीवन बित्ने खालको यस्तो जुन कुराहरू छन्, विभिन्न खालका रोगहरू लाग्ने, अनि त्यो पनि कारण त्यही हुन्छ। जसले यसरी चाहिँ श्वासलाई यसरी लामो र गहिरो लिन सकियो। हाम्रो ऋषिमुनिहरू 1000-1200 वर्ष कतिसम्म बाँचेको हाम्रो इतिहासहरू चाहिँ छ नि त, त्यो सबै यो चाहिँ श्वासलाई नै उहाँहरूले आफूले चाहिँ अभ्यास गरेर पुरै श्वासलाई नै एकदम लामो र गहिरो बनाएर र यसो श्वासको बारेमा सम्झिँदाखेरि हामीले कछुवालाई गुरु मान्नुपर्छ। कछुवाले एक मिनटमा 4-5 पटक मात्रै श्वास फेर्छ, जसले गर्दाखेरि ऊ 400-500 वर्षसम्म बाँच्न सक्छ। तर एउटा घर पालुवा हाम्रो चाहिँ कुकुर बिरालो खरायोको कुरा गर्नुहुन्छ भने उनीहरू एक मिनटमा 30-35 पटक चाहिँ श्वास फेर्छ, जसले गर्दाखेरि उनीहरूको आयु भनेको त्यो 8-10 वर्ष बढी भए 12-14 वर्षसम्म हुन्छ। त्यसकारण अब हामी मान्छेहरू स्वभावैले हामी अब 1 मिनटमा 15-16 पटक चाहिँ श्वास लिइरहेको हुन्छौँ सामान्य अवस्थामा, होइन, 18-20 पटक लिएको हुन्छौँ। त्यसैले गर्दाखेरि हाम्रो 80-100 वर्षको हाम्रो आयु हुन्छ। त्यसकारण अब कम्तीमा हामीले चाहिँ यसरी श्वासलाई पुरै यसरी नाभिबाटै लिने, लामो लिने अनि नाभिबाटै छोड्ने, होइन, यसरी गरियो। यही अभ्यासमा पुरै हामी अभ्यस्त भयौँ। त्यो हामीले बच्चामा श्वास फेरेको त्यो बिर्सिसक्यो। अब त्यसरी नै अब आफूलाई बच्चा बनाएर पुरै श्वास लिने गऱ्यौँ भने स्वभावैले हामी एकदमै दीर्घायु हुन सक्छौँ। कारण के भने हामीमा विभिन्न रोगहरू चाहिँ अब हाम्रो चाहिँ लाग्नबाट हामी बच्न सक्छौँ, लागेको रोगहरू चाहिँ अब त्यो निको हुन सक्छौँ। त्यसकारण अब हाम्रो चाहिँ यसरी यो नाभिबाट चाहिँ श्वास लिने, नाभिबाट चाहिँ छोड्ने भन्नुको अर्थ श्वासलाई लामो र गहिरो बनाउन साथै हाम्रो नाभि सक्रिय भइहाल्छ है। जब त्यो नाभि यसरी चाहिँ सक्रिय हुन्छ तब त्यो आफै सन्तुलित हुन्छ, त्यो स्वस्थ पनि हुन्छ। होइन अब नाभि चाहिँ चलेन, नाभि त्यत्तिकै अब चलाइएन भनेदेखि त्यो अब कहिलेकाहीँ त्यो अब आफै चल्नु पनि यताउता दायाँ बायाँ हुनसक्छ, तलमाथि हुनसक्छ, अनि हामीमा विभिन्न खालका चाहिँ समस्याहरू आउन सक्छन्।
शान्त हुने। अब श्वासलाई स्वाभाविक अवस्थामा छोड्ने हामीले, किनभने श्वास हामीले लिइरहनु पर्दैन, श्वास आफै लिन्छ, हाम्रो चाहिँ शरीरले आफै लिन्छ, स्वाभाविक रूपमा आफै लिन्छ, आफै छोड्छ। त्यो हामीले केही गर्नै पर्दैन। हामी चाहिँ निदाएको बेलामा होस् या हामी कुनै बिमारी भएको बेलामा, हामी अचेत भएको बेलामा होस्, 24 घन्टा चाहिँ त्यो अब हर पल चाहिँ यो चाहिँ श्वास आउने जाने क्रम भयो, रोकिराखेको हुन्छ। र हामी खाना नखाँदाखेरि हामी महिनौँ बाँच्न सक्छौँ, खाना नखाइकन पनि खाली पेट राखेर, पानी नपिउँदाखेरि पनि हामी अब हप्तौँ बाँच्न सक्छौँ, होइन? तर श्वास चाहिँ यदि लिन सकिएन भने के हुन्छ त? हामी 1 मिनट पनि हामी बाँच्न सक्दैनौँ। बढीमा 2-3 मिनटसम्म हामी चाहिँ श्वास रोक्न सकौँला, त्यो पनि अभ्यास गरेर। होइन भनेदेखि अब त्यो अभ्यास चाहिँ छैन भनेदेखि हामी चाहिँ अब 2-3 मिनट पनि हामी चाहिँ बाँच्न सक्दैनौँ। त्यस कारण श्वासको यति महत्त्वपूर्ण एउटा हाम्रो जीवनको चाहिँ स्रोत पनि हाम्रो चाहिँ श्वासै हो, आधार पनि श्वासै हो। हाम्रो चाहिँ जन्मको यो चोला पनि हाम्रो चाहिँ श्वास फेर्न हामीले सक्यौँ। आमाको गर्भमा हुँदाखेरि आमाले फेरेको चाहिँ श्वासबाट हामी बाँचेको थियौँ भने जब हामी जन्म्यौँ र यो धरतीमा आयौँ तब हामी आफैले श्वास, जसले हामीले आफूले श्वास फेर्न सक्यौँ हामी अहिले चाहिँ छौँ। जसले श्वास फेर्न त्यतिखेर सकेनौँ उनीहरू त्यो बच्चामै उनीहरू गए हेर्नु त। त्यसपछि अब अन्तिममा पनि हाम्रो यस श्वासबाटै अन्तिम हुन्छ। जबसम्म हामी अन्तिम श्वास फालेर हामी जब लिन सक्दैनौँ नि, अब अरू फेरि श्वास लिन सकेनौँ भने अब हामी हाम्रो जीवन लीला चाहिँ त्यहीँ समाप्त हुन्छ। त्यस कारण यो श्वासलाई हामीले अत्यन्तै हामीले यसको यसलाई हामीले परमात्मा भने पनि, परम गुरु भने पनि, अब यसलाई चाहिँ अब परम के भन्ने, अब परम ब्रह्म भने पनि पुरै परमात्मा हाम्रो चाहिँ सब यही नै हो। चाहिँ श्वासको क्रिया सँगसँगै अब हामी ध्यानमा चाहिँ जानेछौँ 15 मिनट। र 15 मिनट ध्यान जाँदाखेरि पनि अब हाम्रो चाहिँ ध्यान भनेको यही नाभिमै हुन्छ। भाव चाहिँ के हुन्छ भनेदेखि पुरै यो श्वास चाहिँ नाभिबाटै आइरहेको छ, श्वास नै गइरहेको छ भन्ने चाहिँ त्यो भाव हुन्छ। र हामी यसरी हातलाई यसरी राख्छौँ हो, यसरी यसलाई ध्यान मुद्रा भन्छ। यसरी ठिक्कै नाभिकै छेउमा राख्ने, यसरी टक्कसँग हो, नाभिकै अगाडि। अनि यसरी अब आफू चाहिँ अब ज्ञान मुद्रा अथवा जुन मुद्रामा कुन मुद्रामा बस्न सक्नुहुन्छ, सजिलो गरेर गोडा पसारेर पनि सक्नुहुन्छ, अड्स लागेर बस्न सक्नुहुन्छ, कुर्सी सोफामा पनि बस्न सक्नुहुन्छ, शवासनमा चटपटाइ नचटपटाइकन चाहिँ सब जस्तो गरेर पनि बस्न सक्नुहुन्छ। र अब 15 मिनट एकदम त्यो आनन्दलाई महसुस गर्दै गर्दै आज मेरो नाभि एकदम शान्त छ भन्ने म सम्झिने, मेरो नाभि स्थिर छ भन्ने होइन, अनि मेरो नाभि चाहिँ स्वस्थ छ भन्ने, मेरो नाभि शान्त छ भन्ने त्यो भावका चाहिँ साथ अब हामी 15 मिनट ध्यानमा बस्छौँ। सजिलो।
हरि ओम। आजको मेरो साधना यही चाहिँ समाप्त भएको छ। हजुरहरू जसले मेरो भिडियो हेर्न पाउनुहुन्छ, हेर्नुहुन्छ, यहाँहरूलाई कस्तो लाग्छ कृपया जस्तो लाग्छ मन पर्यो भने यहाँले लाइक गरिदिनु होला। अनि फेरि पनि यस्तै नयाँ भिडियोहरू मलाई ल्याउन प्रेरित गर्नुहुन्छ भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला। अनि राम्रो लाग्यो, उपयोगी लाग्यो भन्ने लागेको छ हजुरलाई, जचेको छ भने त्यो आफ्नैमा है, मैले भनेको भरमा होइन, आफैलाई हजुरलाई स्वतन्त्र रूपमा त्यस्तो लाग्यो भने सेयर पनि गरिदिनु होला। हजुरले सेयर गर्नुभयो भने हजुरका कम्तीमा आफन्तहरूले पनि यसलाई हेर्न पाउनेछन् र त्यस प्रभाव परेर थोरै अलिकति आफ्नो चाहिँ शरीरको अङ्गहरूलाई आफैले माया गर्ने, आफ्नो ध्यान आफैले चाहिँ त्यो खालको गर्नको निम्ति आफैले एउटा प्रेरणा चाहिँ जाग्यो भने भोलि अरू गहिरो चाहिँ ध्यान साधनामा पनि जान सकिन्छ। र खास गरिकन यो अब नाभिको यो ध्यानको चाहिँ अब यो अत्यन्तै यो महत्त्वपूर्ण ध्यान हो। मैले त खालि एउटा टिप्सको मात्रै हो। यो हाम्रा चाहिँ जति पनि ऋषि मुनिहरू ध्यानीहरू जति पनि हुनुहुन्छ उहाँहरू यही नाभिकै ध्यान गरेर उहाँहरूले चाहिँ त्यो आफ्नो ज्ञान प्राप्त गर्नुभएको छ, उहाँहरूले बुद्धत्व प्राप्त गर्नुभएको, उहाँहरूको चाहिँ सिद्ध हुनुभएको यही अभ्यासले नै हो। त्यस कारण यति महत्त्वपूर्ण विषयमा मैले हजुरलाई ध्यान भनेर लिएँ है। यसको निम्ति अब यहाँहरूलाई त्यसरी नै एउटा टिप्सको रूपमा मात्रै यसलाई लिइदिनु होला, यो पूर्ण यही नै हो भनेर नबुझिदिनु होला है। यो एकदमै महत्त्वपूर्ण चाहिँ ध्यान हो। त त्यसो हुँदाखेरि मैले यति कुरा भनेँ। र आज साउनको 15 दिन है, के अरे 15 गते खिर खाने दिन हाम्रो यो पूर्वीय चाहिँ सभ्यता परम्परा अनुसार, अझ खास गरी भने नेपाली हामी नेपालीहरूको बिचमा चाहिँ अलि यो प्रचलित एउटा संस्कारको रूपमा चाहिँ छ। यहाँ सबैलाई आज साउन 15 को खिर खाने दिनको हार्दिक हार्दिक शुभकामना छ। यहाँहरूको चाहिँ एकदम स्वास्थ्य लाभ हुन सकोस् यही भाइब साथ बिदा हुन चाहन्छु। हजुर हरिओम। यहाँहरूको दिन सबैको शुभ रहोस्। शुभ दिन।